आफ्नो पार्टीलाई देशको निर्विकल्प शक्ति बनाउने रासोपा सभापति रवि लामिछानेद्वारा दृढता व्यक्त। युवा वर्गको चाहना अनुसार काम गरेर देखाउनु पर्ने आवश्यकता रहेको भनाई। युवा नेतृत्व असफल भए अर्को आँधी आउने लामिछानेको चेतावनी। जनआस्थाका सम्पादक पत्रकार किशोर श्रेष्ठ पक्राउ। वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 विपरीतको कसुर गरेको आरोप। उपसभामुख रुबी कुमारी ठाकुरद्वारा आफ्नो तस्बिरसहित आपत्तिजनक र धम्क्याउने किसिमको सामग्री प्रकाशित भएको भन्दै प्रेस काउन्सिलमा उजुरी दर्ता। पत्रकार श्रेष्ठको गिरफ्तारीप्रति एमाले नेता महेश बस्नेतको आपत्ति। बस्नेतले भन्नुभयो, प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप। एमाले उपाध्यक्ष विष्णु पौडेल जोडिएको पूरक सम्पत्ति शुद्धिकरण मुद्दाको विशेष अदालतद्वारा व्यवसायी दीपक भट्टलाई निशर्त रिहा गर्न आदेश। निर्वाचन प्रहरीको पोसाक खरिद हिनामिनामा आइजिपी र तत्कालीन गृहमन्त्रीमाथि छानबिन गर्न रासोपा सांसद खगेन्द्र सुनारको माग। भदौ 23-24मा प्रहरीका सयौं गाडी र चौकीहरू जलाइएको साथै प्रहरी नाङ्गै ड्युटी गर्नुपर्ने अवस्थामा आधारभूत आवश्यकता र बाध्यता नबुझेको प्रहरी महानिरीक्षक दान बहादुर कार्कीको भनाई। निर्वाचन प्रहरीको खरिद कागजात पेश गर्न सरकारलाई संसदीय समितिको निर्देशन। न्युरो विकास र बाल मानसिक स्वास्थ्य सेवा देशैभर विस्तार गर्न नीतिगत पहल सुरु भइसकेको शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। डाक्टर धवल शमशेर राणा र दुर्गा प्रसाईको नेतृत्वमा प्रस्तावित जय नेपाल पार्टी साउन 29 गते निर्वाचन आयोगमा दर्ता हुने। एलपीजी ग्यास धेरै खपत गर्ने उद्योग एवं तारे होटलको अनुगमन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवको आग्रह। बागमती प्रदेशमा एमाले संसदीय दलका नेता जगन्नाथ थपलिया विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। थपलियालाई दलको नेताबाट हटाउने तयारी। कोशी सरकारबाट कांग्रेसका 5 मन्त्रीले दिए सामूहिक राजीनामा। गाली गलोजमा उत्रिएका रासोपा सदस्यलाई पार्टीले सोध्यो स्पष्टीकरण। पार्टीका प्रवास नेपाली सम्पर्क विभागका सदस्य रविन्द्र प्रसाद यादवलाई 24 घण्टाभित्र लिखित स्पष्टीकरण पेश गर्न निर्देशन। भारत गोर्खा रेजिमेन्टमा भर्ती खुलाउन माग गर्दै पोखरामा प्रदर्शन। नेपाल सरकारलाई 2 बुँदे ज्ञापन पत्र पेश। अत्याधिक गर्मी बढेपछि वीरगञ्जका विद्यालयमा 2 दिन बिहान मात्रै कक्षा सञ्चालन गर्न महानगरपालिकाको निर्देशन। ललितपुर जिल्लाका 3 स्थानीय तहका विद्यालय तथा सार्वजनिक कार्यालयमा प्रयोग हुँदै आएको खानेपानीमा हानिकारक सूक्ष्म जीवाणु फेला। झाडापखालाको संक्रमण दर 3 गुणाले बढ्यो र पश्चिम कोलम्बियामा गएको 7.4 म्याग्निच्युडको भूकम्पपछि 36 घण्टासम्म भग्नावेशमा फँसेकी 32 वर्षीय महिलाको जीवितै उद्धार। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेले आफ्नो पार्टी वैकल्पिक शक्ति मात्र नभई देशको निर्विकल्प शक्ति बन्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सभापति लामिछानेले समाजमा तत्कालै नतिजा खोज्ने प्रवृत्ति बढ्दै गएको र यसले अस्थिरता निम्त्याउने बताउनु भएको छ। उहाँले आजको भोलि नै परिणाम खोज्ने लतले गर्दा बारम्बार विकल्पको खोजी भइरहने उल्लेख गर्दै रासोपा विकल्प खोज्न नभई स्वयं एउटा ठोस विकल्प बन्ने बताउनु भएको छ। पार्टीको सांगठनिक संरचनाका बारेमा चर्चा गर्दै उहाँले जगभन्दा संरचना स्ट्रक्चर ठूलो भएको स्वीकार गर्नुभएको छ। जनताको तीव्र परिवर्तनको चाहना र भरोसाका कारण पार्टीको जग बलियो हुनुभन्दा अगावै यसले ठूलो आकार लिएको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, विकल्प खोज्नु मात्र समाधान होइन, आफैमा भरपर्दो विकल्प बन्नु पनि मुख्य कुरा हो। उहाँले पार्टीलाई जगदेखि नै मजबुत बनाउने, आगामी दिनमा जिम्मेवार ढंगले अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। यसैबीच रासोपा सभापति लामिछानेले मुलुकले युवा वर्गको चाहना अनुसार नेतृत्व पाएको उल्लेख गर्दै अब परिणाम देखिने गरी काम गर्नुपर्ने बताउनु भएको छ। मुलुकको राजनीतिमा हाल नेपालले विश्वकै विरलै अवसर पाएको उल्लेख गर्दै उहाँले अब युवाका सपना साकार हुने गरी काम गर्नुपर्नेमा जोड दिनुभएको छ। युवामा तत्काल परिणाम खोज्ने बानी देखिएको बताउँदै उहाँले युवा नेतृत्व सफल भएन भने भविष्यका लागि समेत आरोप लाग्नेतर्फ सबै सचेत भएर काम गर्नुपर्ने बताउनु भएको छ। पत्रकार किशोर श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। ललितपुर स्थित उनको निवासबाट प्रहरीले हिजो साँझ उनलाई पक्राउ गरेको हो। श्रेष्ठलाई पक्राउ गर्न उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोली परिचालित भएको थियो। उनी विरुद्ध वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 विपरीतको कसुर गरेको आरोपमा अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीको भनाइरहेको छ। उनी जनआस्था साप्ताहिकका सम्पादक हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दिलीप घिमिरेले श्रेष्ठ विरुद्ध एकजना पीडितले उजुरी दिएको बताउनुभयो। केही दिन अघि उहाँको सञ्चार माध्यममा आएको तस्बिरसँग सम्बन्धित विषय हो। उहाँले भन्नुभएको छ, अहिलेसम्म एउटा मात्रै उजुरी आएको हो। हाल उहाँलाई जिल्ला प्रहरी परिसर काठमाडौँकै हिरासतमा राखेर अनुसन्धान गरिँदैछ र आज अदालतमा उपस्थित गराउने तयारी पनि गरिएको छ। उपसभामुख रुबी कुमारी ठाकुरले जनआस्था.com को सामाजिक सञ्जाल पेजबाट आफ्नो तस्बिरसहित आपत्तिजनक र धम्क्याउने किसिमको सामग्री प्रकाशित भएको भन्दै आजै प्रेस काउन्सिल उजुरी पनि दिनुभएको थियो। उहाँको उजुरीका आधारमा सामग्रीमा उल्लेखित आरोप र दबावको स्रोत तथा प्रमाण इकाइ निष्पक्ष छानबिन गर्न माग गरिएको थियो। यसैबीच पत्रकार किशोर श्रेष्ठ पक्राउ परेपछि प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारी ठाकुरले सरकारले पक्राउ गरेर ठिक गरेको प्रतिक्रिया दिनुभएको छ। पत्रकारिताको भेषमा श्रेष्ठले महिलाहरूलाई आत्महत्यासम्म गर्न बाध्य पारिएको आरोप समेत उपसभामुखले लगाउनु भएको छ। उहाँले भन्नुभएको छ, यो श्रीसा कार्कीलाई आत्महत्या गराउने र कैयौं युवतीलाई आत्महत्या दुरुत्साहन गर्ने पत्रकारको भेषमा राक्षस नै हो। यसले कैयौं महिला दिदीबहिनीको चरित्र हत्या गरेको छ। यसको जनआस्था पत्रकार आचार संहिता विपरीत रहेको छ। यो राक्षसलाई के भन्ने भन्दै स्टाटस लेख्नु भएको छ। उता एमाले नेता महेश बस्नेतले आपत्ति जनाउनु भएको छ। जनआस्था साप्ताहिकका सम्पादक एवं प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष किशोर श्रेष्ठलाई प्रहरीले पक्राउ गरेपछि नेकपा एमालेका सचिव महेश बस्नेतले आपत्ति जनाउनु भएको हो। सरकार विरुद्ध समाचार सम्प्रेषण गरेकै आधारमा रातारात गिरफ्तार गरिनु प्रेस तथा व्यक्तिगत स्वतन्त्रतामाथिको हस्तक्षेप भएको उहाँको भनाइ छ। एमालेका उपाध्यक्ष विष्णु पौडेल जोडिएको पूरक सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले व्यवसायी दीपक भट्टलाई निशर्त रिहा गर्न आदेश दिएको छ। तर मूल मुद्दामा यस अघि नै थुनामा राख्ने आदेश भएकाले पूरक मुद्दामा रिहाई पाए पनि भट्ट तत्काल जेलमुक्त हुने अवस्था छैन। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भट्ट विरुद्ध यस अघि दायर भएको मुद्दामा थप अनुसन्धान गरी पूरक अभियोग पत्र दायर गरेको थियो। उक्त पूरक मुद्दामा पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई समेत प्रतिवादी बनाइएको छ। अभियोग पत्रमा पौडेल अर्थमन्त्री रहेका बेला पद तथा गोपनीयताको दुरुपयोग गरी श्रीराम टोबाको उद्योगको 20% सेयर भट्टसँग सम्बन्धित कम्पनीलाई हस्तान्तरण गर्न सहजीकरण गरेको आरोप लगाइएको छ। उक्त सेयर 3,75,000 किता रहेको र प्रति किता 100 रुपैयाँका दरले हस्तान्तरण गरिएको दावी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले गत निर्वाचनमा नेपाल प्रहरीले खरिद प्रक्रियामा अनियमितता गरेको भन्दै तत्काल छानबिन समिति गठन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद सुनारले प्रहरी महानिरीक्षक आइजीपी लगायत शीर्ष अधिकारीहरूमाथि नै प्रश्न उठाइसकेको अवस्थामा उनलाई पदमै राखेर निष्पक्ष छानबिन हुन नसक्ने दावी गर्नुभएको छ। उहाँले तत्काल छानबिन समिति गठन गरी आरोपित व्यक्तिहरूलाई जिम्मेवारीबाट बाहिर राख्न पर्ने माग गर्नुभएको छ। तत्कालीन गृहमन्त्री, गृह सचिव र प्रहरी महानिरीक्षकलाई जिम्मेवारीबाट हटाएर निष्पक्ष रूपमा छानबिन गर्नुपर्ने उहाँको भनाइरहेको छ। यता प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले चुनावको 20 दिन अगाडि बल्ल दाताले दिएका स्रोत साधनले सुरक्षा दिएको कुरामा भने कसरी काम गरिस् भनी कसैले पनि नसोधेको गुनासो गर्नुभएको छ। भदौ 23 र 24मा प्रहरीका सयौं गाडी र चौकीहरू जलाइएको साथै प्रहरी नाङ्गै ड्युटी गर्नुपर्ने अवस्थामा आधारभूत आवश्यकता र बाध्यता नबुझेको उहाँको भनाइ थियो। सार्वजनिक लेखा समितिमा रासोपा सांसद खगेन्द्र सुनारले जुत्ता, मोजा र पोसाक खरिदमा भ्रष्टाचार गरेको आरोप लगाएपछि उनले राज्यले न्यूनतम साधन स्रोत समेत उपलब्ध नगराउँदा प्रहरीले मागेर र उधारोमा देशको सुरक्षा र चुनाव गराउनु पर्ने स्मरण गराउनु भएको छ। संसदीय समितिले निर्वाचन प्रहरीको पोसाक एवं अन्य सामग्री खरिद र सम्झौता सम्बन्धी कागजात पेश गर्न सरकारलाई निर्देशन पनि दिएको छ। सिंहदरबारमा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले हालै सम्पन्न निर्वाचनमा भर्ना गरिएका निर्वाचन प्रहरीको पोसाक एवं अन्य सामग्री खरिद र सम्झौता सम्बन्धी कागजातहरू 15 दिनभित्र समितिमा पेश गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले खरिद सम्बन्धी आन्तरिक कार्यविधि, सम्पूर्ण ठेक्का फाइलहरू, लागत अनुमान, स्पेसिफिकेसन र नमुनाहरू तथा बोलपत्र, प्राविधिक तथा आर्थिक मूल्याङ्कन, सम्झौता र आपूर्ति विवरण पेश गर्न निर्देशन दिएको छ। नेपाली कांग्रेसको संस्थापन इतर समूहले पूर्व सभापति शेरबहादुर देउवालाई बाजागाजा र सांस्कृतिक झाँकी सहित स्वागतको तयारी गरेको छ। झण्डै 6 महिनापछि आज स्वदेश फर्किन लाग्नुभएका देउवालाई इतर समूहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाजागाजा र सांस्कृतिक झाँकी सहित स्वागत गर्न लागेको हो। इतर समूहले राष्ट्रिय भेलाका लागि गठन गरेको सांस्कृतिक समिति संयोजक विद्या तिमसेनाले पूर्व सभापति देउवा स्वागतका लागि बाजागाजा सहित सांस्कृतिक झाँकी निकालिने जानकारी दिनुभएको थियो। जेनजी आन्दोलनका क्रममा भएको सांघातिक आक्रमणमा परी घाइते भएका पूर्व सभापति देउबा 13 फागुनको राति सिंगापुर एयरलाइन्सको उडानबाट सिंगापुर पुग्नु भएको थियो। उहाँ चैत्र 7 गते 2082मा सिंगापुरबाट थप उपचारका लागि भन्दै हङकङ आइपुग्नु भएको थियो। स्वदेश फर्किएपछि देउबा शुक्रबार सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा आयोजना हुने इतर समूहको राष्ट्रिय भेलालाई सहभागी हुनुहुनेछ। इतर समूहको प्रचार प्रसार समिति संयोजक मिन विश्वकर्माले भेलाको उद्घाटन समारोह शुक्रबार दिउँसो 1 बजे सुरु हुने बताइएको छ। सरकारका प्रवक्ता तथा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले नेपालमा न्युरो विकास सम्बन्धी अवस्था तथा बाल मानसिक स्वास्थ्य सेवाको वर्तमान अवस्था, चुनौती र सेवा सुदृढीकरणका विषयमा सरकारवालाहरूसँग छलफल गर्नुभएको छ। शिक्षा मन्त्रालयमा आयोजित छलफलमा मन्त्री पोखरेलले सरकार समावेशी तथा विशेष शिक्षालाई अघि बढाउन पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो। शिक्षा ऐन निर्माण र राष्ट्रिय पाठ्यक्रम प्रारूप संशोधनको प्रक्रिया अघि बढिरहेको उल्लेख गर्दै उहाँले सरकारवालाका सुझावलाई नीतिगत रूपमा सम्बोधन गरिने र यस्ता छलफललाई निरन्तरता दिइने बताउनु भएको छ। डाक्टर धवल शमशेर राणा र दुर्गा प्रसाईको नेतृत्वमा प्रस्तावित जय नेपाल पार्टी निर्वाचन आयोगमा औपचारिक रूपमा दर्ता गर्ने तयारी पूरा भएको जनाएको छ। पार्टी दर्ताका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको भन्दै साउन 26 गते बसेको कार्यदलको निर्णय अनुसार साउन 29 गते शुक्रबार निर्वाचन आयोगमा दल दर्ताको प्रक्रिया अघि बढाइने जानकारी दिनुभयो। राणाले नयाँ प्रस्तावित दलसँग आबद्ध नेता कार्यकर्ता आबद्ध हुन चाहने व्यक्तिहरू तथा शुभेच्छुकलाई दल दर्ताको कार्यक्रममा सहभागी हुन आह्वान गर्नुभएको थियो। दल दर्ताको कार्यक्रम शुक्रबार दिउँसो 12:15 बजेको समयमा निर्वाचन आयोग कान्ति पथ काठमाडौँमा हुने जनाइएको छ। राणाले उक्त अवसरलाई नयाँ राजनीतिक दलको औपचारिक यात्राको सुरुवातका रूपमा लिँदै पार्टीसँग सम्बन्धित सम्पूर्ण पक्षलाई उत्साह र उमङ्गका साथ उपस्थित हुन आग्रह गर्नुभएको छ। एलपीजी ग्यास धेरै खपत गर्ने उद्योग एवं तारे होटलको अनुगमन गर्न आग्रह गर्नुभएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सिंहदरबारमा आयोजना गरेको आवश्यक दैनिक खाद्य वस्तुहरूको सहज आपूर्ति व्यवस्थापनबारे सरोकारवाला निकायसँगको छलफलमा उहाँले खाना पकाउने ग्यासको अधिक भण्डारणका विषयमा संयुक्त अनुगमन गर्न आग्रह गर्नुभएको छ। संसदीय समिति वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र उपभोक्ता अधिकार कर्मीहरूको संयुक्त अनुगमन टोलीले अनुगमन गरेर वास्तविक पत्ता लगाउने र समस्याको समाधान गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ जीएन थपलियालाई हटाउने प्रक्रिया अघि बढाइएको छ। उहाँलाई दलको नेताबाट हटाउन एमाले प्रदेश संसदीय दलको कार्यालयमा अविश्वासको प्रस्ताव दर्ता भएको छ। प्रदेश सांसद किरण थापाका अनुसार 18 जना सांसदको हस्ताक्षर सहित अविश्वास प्रस्ताव दर्ता गरिएको छ। पार्टीको निर्देशन अनुसार संसदीय दलको नेता परिवर्तनका लागि प्रक्रिया अघि बढाइएको उहाँले बताउनुभयो। पूर्व मन्त्री कृष्ण प्रसाद सिलवाल, ज्ञानबहादुर तामाङ र हरि सापकोटा मार्फत प्रस्ताव संसदीय दलको कार्यालयमा दर्ता गरिएको जनाइएको छ। थापाका अनुसार केही समय अघि भक्तपुरको गुन्डुमा संकलन गरिएको सांसदहरूको हस्ताक्षर प्रतिनिधि मार्फत दलको सचिवालयसम्म बुझाइएको हो। कोशी प्रदेश सरकारमा सहभागी नेपाली कांग्रेसका 4 मन्त्री र एकजना राज्य मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। कांग्रेसका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर मुख्यमन्त्री हिक्मत कुमार कार्की समक्ष राजीनामा बुझाएका हुन्। भौतिक पूर्वाधार विकास मन्त्री प्रदीप सुनुवारको नेतृत्वमा कांग्रेसका मन्त्रीहरूले राजीनामा बुझाएसँगै कांग्रेस औपचारिक रूपमा कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। राजीनामा दिनेमा भौतिक पूर्वाधार विकास मन्त्री प्रदीप सुनुवार, पर्यटन वन तथा वातावरण मन्त्री भीम पराजुली, स्वास्थ्य मन्त्री मानबहादुर लिम्बू, उद्योग कृषि तथा सहकारी मन्त्री इजरायल सुनसरी र राज्यमन्त्री शोभा चेम्जोङ पालुङमा रहनु भएको छ। राजीनामापछि संचारकर्मीसँग कुरा गर्दै भौतिक पूर्वाधार विकास मन्त्री सुनुवारले लोकतन्त्रमा प्रतिपक्षको भूमिका महत्वपूर्ण हुने भएकाले कांग्रेस सरकारबाट बाहिरिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मधेस प्रदेश समितिले पार्टीका प्रवास नेपाली सम्पर्क विभागका सदस्य रविन्द्र प्रसाद यादवलाई 24 घण्टाभित्र लिखित स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। एक नागरिकप्रति अभद्र गाली गलौज, अश्लील शब्द, अमर्यादित व्यवहार गरेको आरोपमा उजुरी परेपछि प्रदेश समितिले उनलाई कारवाहीको चेतावनी दिएको स्पष्टीकरण पनि सोधिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मधेस प्रदेश समितिले पार्टीका प्रवास नेपाली सम्पर्क विभागका सदस्य रविन्द्र प्रसाद यादवलाई 24 घण्टाभित्र लिखित स्पष्टीकरण पेश गर्न निर्देशन दिनुभएको छ। एक नागरिकप्रति अभद्र गालीगलौज, अश्लील तथा मर्यादित व्यवहार गरेको आरोपमा उजुरी परेपछि प्रदेश समितिले उनलाई कारवाहीको चेतावनी समेत स्पष्टीकरण सोधेको छ।
नेपाली कांग्रेसमा केन्द्रीय कार्य समितिका पदाधिकारी र केन्द्रीय सदस्यहरू स्वत महाधिवेशन प्रतिनिधि हुन पाउनुपर्ने विषय उठेको छ। 24 साउनबाट सानेपामा जारी बैठकमा धारणा राख्ने क्रममा केन्द्रीय सदस्यहरूले केन्द्रीय कार्य समितिका पदाधिकारी र केन्द्रीय सदस्यहरू स्वत महाधिवेशन प्रतिनिधि हुन पाउनुपर्ने विषय राखेका हुन्। तर विशेष महाधिवेशनबाट संशोधित कांग्रेसको विधानमा केन्द्रीय कार्य समितिका पदाधिकारी र केन्द्रीय सदस्यहरू स्वत महाधिवेशन प्रतिनिधि हुन पाउनुपर्ने व्यवस्था छैन। विशेष महाधिवेशनबाट संशोधन हुनु अघिको विधानको धारा 15(1) ग मा केन्द्रीय कार्य समितिका पदाधिकारी र केन्द्रीय सदस्यहरू स्वत महाधिवेशन प्रतिनिधि हुने व्यवस्था गरिएको छ। डिम्बो तथा शुक्रकीट दान सम्बन्धी संकल्प प्रस्ताव संसदमा दर्ता भएको छ। राष्ट्रिय सभा सदस्य मदन कुमारी शाह गरिमामा प्रस्तावक रहेको यो प्रस्तावमा सांसदहरू कमलादेवी पन्त, झक्कु प्रसाद सुवेदी, प्रेम प्रसाद दंगाल, मोहम्मद खालिद, तुल प्रसाद विश्वकर्मा, खम बहादुर खाती र अन्जान शाक्य समर्थक रहेका छन्। संकल्प प्रस्तावमा सहायक प्रजनन प्रविधिको प्रयोगलाई नियमन गर्ने सम्बन्धी कानून निर्माण गर्न सरकारलाई निर्देशन दिनुपर्ने उल्लेख छ। राष्ट्रिय सभा नियमावली 2075 को नियम 79 को उपनियम 1 बमोजिम दर्ता भएको प्रस्तावमा भनिएको छ, चिकित्सा विज्ञानको विकासले मानव जीवनलाई कतिपय अवस्थामा सुरक्षित, सहज, मर्यादित र ऊर्जावान बनाएको छ भने कतिपय अवस्थामा यसको दुरुपयोगले मानव शोषण र मानवमाथि अपराध पनि भनेको छ। भारतीय गोर्खा सैनिक गोर्खा रेजिमेन्ट इन्डियामा नेपालीलाई पनि पुनः भर्ती खुलाउन माग गर्दै पोखरामा प्रदर्शन गरिएको छ। भारतीय भूतपूर्व सैनिक गोर्खा ब्रिगेड नेपाल पोखराले पोखरामा प्रदर्शन गरेको हो। प्रदर्शनमा नेपाली युवाहरूलाई भारतीय सेनामा पुनः भर्ती खुलाउनु पर्ने र भूतपूर्व सैनिक संघ संस्थाहरूको नवीकरण सुचारू गर्न माग गरिएको छ। पोखराका विभिन्न ठाउँमा भूतपूर्व भारतीय सैनिक तथा भर्ती हुन चाहने युवाहरू सहितको प्रदर्शन जिल्ला प्रशासन कार्यालय कास्की पुगेको थियो। प्रदर्शनपछि प्रमुख जिल्ला अधिकारी कुमार सिंह गुरुङ मार्फत सरकारलाई दुई बुँदे ज्ञापन पत्र बुझाएको छ। ब्रिगेडका अध्यक्ष कर्णेल कृष्ण बहादुर खत्रीले हस्ताक्षर गरेको ज्ञापन पत्रमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन, गृहमन्त्री सुदन गुरुङलाई सम्बोधन गरिएको छ। सन् 1814 र 1816 को नेपाल अंग्रेज युद्ध र सुगौली सन्धिपछि तत्कालीन ब्रिटिस इन्डिया सरकारले गोर्खा सैनिक भर्ती सुरु गरेको थियो। पछि भारत स्वतन्त्र भएपछि पनि निरन्तरता दिएको छ। यसरी गोर्खा सैनिक भर्ती भएको 211 वर्ष भइसकेको छ। अत्याधिक गर्मी बढेपछि वीरगञ्जका विद्यालयमा 2 दिन बिहान मात्रै कक्षा सञ्चालन हुने भएको छ। वीरगञ्ज महानगरपालिकाले पछिल्लो समय अत्याधिक गर्मी बढेकाले महानगर क्षेत्रका सामुदायिक तथा संस्थागत विद्यालयमा 2 दिन बिहान मात्रै कक्षा सञ्चालन गर्न निर्देशन दिएको छ। महानगरपालिकाको शिक्षा महाशाखाले सूचना जारी गर्दै विद्यार्थीको स्वास्थ्यलाई मध्यनजर गरी यही साउन 28 र 29 गते विद्यालयमा बिहानको समयमा मात्रै कक्षा सञ्चालन गर्न निर्देशन दिएको हो। आकस्मिक रूपमा अत्याधिक गर्मी बढेकाले विद्यार्थीको स्वास्थ्यलाई मध्यनजर गर्दै यही साउन 28 र 29 गते अनिवार्य रूपमा बिहानी सत्रमा बिहान 6 बजेदेखि 9:30 बजेसम्म सम्पूर्ण विद्यालयको कक्षा सञ्चालन गराउनु आदेश अनुसार जानकारी गराइन्छ। महानगरपालिकाद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। ललितपुर जिल्लाका 3 स्थानीय तह ललितपुर महानगरपालिका, महालक्ष्मी नगरपालिका र गोदावरी नगरपालिकाका विद्यालय तथा सार्वजनिक कार्यालयमा प्रयोग हुँदै आएको खानेपानीमा हानिकारक सूक्ष्म जीवाणु फेला परेका छन्। ती स्थानीय तहका विभिन्न स्थानमा रहेका सामुदायिक विद्यालय तथा सार्वजनिक कार्यालयबाट हालै संकलन गरिएको खानेपानीका 45 नमुना मध्ये 50% भन्दा बढीमा फिकल कोलिफर्म र ई कोली जस्ता ब्याक्टेरिया भेटिएको अधिकारीहरूले बताएका छन्। हामीले करिब 2 साता अघि विभिन्न विद्यालय तथा सार्वजनिक कार्यालयबाट अनियमित रूपमा छनौट गरी खानेपानीका नमुना संकलन गरेर परीक्षण गरेका थियौं, ललितपुर जनस्वास्थ्य कार्यालयका अधिकारी श्रीभद्र शर्माले भन्नुभएको छ। सार्वजनिक स्थान र विद्यालयबाट संकलित खानेपानीको नमुनामा फिकल कोलिफर्म, ई कोली लगायत हानिकारक सूक्ष्म जीवाणु भेटिनु भनेको आम उपभोक्ताले पिउँदै आएको पानी सुरक्षित छैन भन्ने पुष्टि गर्ने स्वास्थ्य अधिकारीहरू स्वीकार्छन्। ललितपुरमा मात्र होइन, देशैभरि पानीजन्य रोग विशेष गरेर झाडा पखालाको संक्रमण बढ्नुको प्रमुख कारण दूषित पिउने पानी नै रहेको उनीहरूको भनाइ छ। सर्लाहीको मलङ्गोवा नगरपालिका स्थित कृष्णा देवी जनता माध्यमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक बिन्देश्वर यादव र शिक्षिका प्रियंका कुमारी सिंह विरुद्ध सरकारी रकम हिनामिना तथा सरकारी कागजात सच्याएको आरोपमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध विशेष अदालतमा आरोप पत्र दायर भएको हो। आयोगका अनुसार शिक्षिका सिंह 2079 साल वैशाखदेखि कार्तिक 18 गतेसम्म विद्यालयमा अनुपस्थित रहे पनि तत्कालीन प्रधानाध्यापक यादवले कारवाही गर्नुको सट्टा हाजिरी र विदा सम्बन्धी अभिलेख अद्यावधिक नगरी एकमुष्ट हाजिरी पनि गराएका थिए।